केपी ओलीले काठमाडौँका मेयर बालेन विरुद्ध मात्रै नभएर उनका सहयोगीहरूका विरुद्ध पनि यसरी पार्टी कार्यकर्ताहरू उतार्दै।
आज एउटा अराजक मेयरले हाम्रो केपी शर्मा ओलीमाथि त्यो तहको आरोप लगाइरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरोध गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्ध सम्पूर्ण एमाले पार्टी लागिरहेको छ। यसअघि अध्यक्ष केपी शर्मा ओली आफै बालेनका विरुद्ध प्रतिक्रिया दिँदै गर्दा एकचोटि उनी नराम्रोसँग भड्किएका थिए। रिसको सुरमा पत्रकारहरूले गरेको प्रश्नको उत्तर दिनुको सट्टा उनले बालेनलाई सोध्नु भनेर झोकिएका थिए। त्यस्तै बालेन शाहको विरुद्धमा एमालेका सांसदहरूले तबला उपहार दिएको प्रसंग निकाल्दै संसदमा पनि लामो वक्तव्य दिएका थिए। त्यस्तै एमाले पार्टीका सचेतक महेश बर्तौलाले पनि बालेन शाहको विरुद्ध आवाज निकाल्ने गरेका छन्।
महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिरहनु भएको छ, यो राम्रो होइन।
त्यस्तै एमालेका पूर्व मन्त्री समेत रहेका महेश बस्नेत बालेन शाहको कट्टर विरोधी मानिन्छन्।
बालेनलाई सोध्नु।
यसरी सम्पूर्ण पार्टी पंक्ति बालेन शाहको विरुद्धमा लागेको भए पनि बालेन शाहले भने बेला बखत ओलीलाई गिरिबन्धु टी स्टेटको विषयसँग जोडेर विरोध गरिरहेका भेटिन्छन्। अहिले ओलीले आफूले सिधै आक्रमण गर्नुको सट्टा आफ्नो पार्टीका विद्यार्थी तथा युवा संगठनलाई परिचालित गर्ने निर्णय गरेको जस्तो देखिएको छ। त्यस्तै अनलाइनमा एमाले निकट व्यक्तिहरूले निरन्तर बालेन शाहका विरुद्ध स्ट्याटसहरू पनि लेखिरहेको देखिन्छ। त्यस्तैमा एमाले निकट मिडियाले पनि बालेनका विरुद्ध आवाज उठाइरहेका छन्। यसै सन्दर्भमा एमालेको विद्यार्थी भातृ संगठन अनेरास्ववियुका अध्यक्ष समिक बडालले सामाजिक सञ्जालमा बालेनका विरुद्ध अभिव्यक्ति दिनुको साथसाथै सो विद्यार्थी युनियनका सम्पूर्ण युवा तथा विद्यार्थीहरू परिचालित गरेको बताएको छ। उनले एमाले निकट दैनिक नेपालले बनाएको बालेनको सचिवालयमा कसरी हुँदैछ दुरुपयोग शीर्षकको भिडियो सेयर गर्नुको साथसाथै बालेनका सल्लाहकार कुमार बेनले सञ्चालन गर्ने एक फेसबुक पेजलाई पनि निशाना बनाएका छन्। बडालले बालेनको नाममा कुमार बेनले विभिन्न अनियमितता गरेको आरोप लगाउँदै महानगरपालिकाको ढुकुटीबाट लाखौं रुपियाँ लिएर बेनले विभिन्न फेसबुक पेजहरू चलाइरहेको भन्दै ती पेज मार्फत आफ्ना अध्यक्ष केपी ओलीका विरुद्ध आक्रमण भइरहेको आरोप लगाएका थिए। उनले सेयर गरेको स्ट्याटसमा ट्रोल नेपाल नामको एक फेसबुक पेजका केही स्क्रिनसटहरू पनि राखेका थिए। उनको स्ट्याटसमा जवाफ दिँदै कुमार बेनले कटाक्ष गर्दै लेखेका छन्, यो स्ट्याटस डिलिट नगर्नुहोला, यो राखेर लोन लिनुपर्छ। बैंकले यत्तिकै लोन दिँदैन थियो, यो कमाई देखेपछि अब पक्कै दिन्छ भन्दै। यस्तै यो विवादको बीचमा अखिल कार्यकर्ताहरूले रिपोर्ट गरेर ट्रोल नेपाल फेसबुक पेजलाई नै डिएक्टिभ गराइदिएको दावी पनि गरिएको छ। तर यो भिडियो रिपोर्ट बनाउँदै गर्दा मैले खोलेर हेर्दा झन्डै 6 लाख भन्दा बढी लाइक भएको ट्रोल नेपाल नामको पेज निरन्तर अपडेट भइरहेको देखिएको छ। कुमार बेन सञ्चालक रहेको भनिएको सो पेजका बारेमा नेपाल प्रेस अनलाइनले लेखेको छ, यो सवाल जवाब भएको केही बेरपछि नै ट्रोल नेपाल बिना सूचना डिएक्टिभ भएको हो। समिक बडालको स्ट्याटसकै कारण यो पेज डिएक्टिभ गरिएको अखिल कार्यकर्ताको दावी छ। समिकको स्ट्याटसमा कुमार बेनले गरेको कमेन्टमाथि अनेरास्ववियुका नेता कार्यकर्ताले धुइरो लागेर उनीमाथि महानगरको साधन स्रोत र बजेटमा भ्रष्टाचार गरेको आरोप लगाएका छन् भनेर लेखिएको छ। यस्तो प्रतिक्रिया आएको समिक बडालको स्ट्याटसको पूर्ण पाठ यस्तो रहेको छ। कुमार बेन अर्थात् काठमाडौँका मेयर बालेनका सल्लाहकार। उनी महानगरमा जनताले तिरेको राजस्वबाट मासिक तलब खान्छन्। उनको काम के थाहा छ? महानगरमा वार्षिक बजेट अनुरूप काम नभएको कुरालाई विषयान्तर गर्न फेसबुकमा बालेन अन्य विरुद्ध आगो उकाल्छन्। अनि बालेनतिर उठेका प्रश्न अरूतिर झोस्न यी कुमार बेन आफूले चलाएका फेसबुक पेजहरू मार्फत निकृष्ट गाली र फेक खबर फैलाउँछन्। ट्रोल नेपाल, मिम नेपाल र ठग लाइफ नेपाल लगायतका यिनका दर्जनौं फेसबुक पेजहरू छन्। ती पेजहरूमा काम गर्नेहरूलाई लाग्ने खर्च बालेनको सचिवालयको आन्तरिक खर्चबाट मिलाउँछन्। त्यसैले बालेनको सचिवालयको दैनिक खाजा खर्च नै 1 लाख रुपियाँ छ। अब जाउँ यिनका फेसबुक पेजमा।
काठमाडौँको असनमा सडकहरूमा परेको खाल्टाखुल्टीका तस्बिर यसरी राख्छन् र लेख्छन्, केपी ओली र मन्त्री महास्वाटलाई यही खाल्टामा पुर्नुपर्छ। ती असनका ती खाल्टा पुर्ने काम महानगरको थियो, जुन काम बालेनले गर्दैनन्। चुनाव अघि त उनले यस्तो अन्तर्वार्ता नै दिएका थिए, महानगरले इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको व्यवस्था गर्छ, सडकमा खाल्टो पर्नासाथ त्यसले गएर खाल्टा पुर्छ। यसरी भोट मागेका बालेन आफ्नो फेसबुक पेजहरू मार्फत के लेख्छन् थाहा छ? यी खाल्टामा ओली र मन्त्री महास्वाटलाई पुर्नुपर्छ। यी कुमार बेनको काम आफूले चलाएका दर्जनौं फेसबुक पेजहरू मार्फत बालेनप्रति आउन सक्ने गुनासोहरूलाई अरू विरुद्ध घृणाको रूपमा फैलाउने अनि खरिद ऐन विपरीत टेन्डर आह्वान नगरी महानगरका ठेक्काहरूबाट कमिसन उठाउने। अहिले यिनले काठमाडौँ महानगरभित्रका सबै विद्यालयमा दिवा खाजाको ठेक्का खुला टेन्डर नगरी आफू निकटका हनुमानहरूलाई दिलाएका छन्। त्यसबाट करोडौं जम्मा गरेका छन्। महानगरका फुटपाथमा बिछ्याउने टायल पनि कुमार बेनले घोटाला गरेको भनेर अख्तियारले बालेनलाई पुर्जी काटेको छ। तर उनीहरूले पुर्जी बुझ्न मानेका छैनन्। बरु अर्को दिन अख्तियारका विरुद्ध बालेन र यी सबै फेसबुक पेजहरूबाट स्ट्याटस आउन सक्छ। बालेन भनेपछि कसैले विरोध गर्न सक्दैन भनेर यिनीहरू आफ्ना अवैध धन्दाहरू चलाइरहेका छन्। बालेनले काम पनि गर्नु पर्यो नि भनेर गुनासो गर्नेहरूलाई कसरी चुट्छन् हेर्नुहोस् त ट्रोल नेपालको पेज। त्यहाँ कमेडी च्याम्पियनका विशाल भण्डारीले बालेनले कसरी काम गर्नुपर्छ भन्दा कसरी गोदेका छन्। बालेनको अनुहारमा तानाशाह कसरी आएको छ यहाँबाट थाहा हुन्छ। आफू काम नगर्ने र अरूतिर आलोचना आउन सक्छ भनेर फेसबुक पेजहरू परिचालन गरेर आफूले गर्न नसकेको कामको दोष अरूलाई दिने, अब त आँखा खोल्नुपर्ने बेला भयो भनेर उनले लेखेका छन्। त्यस्तै यो सँगै एमाले कार्यकर्ताले मेयर बालेनले विद्यासुन्दरको पालामा भएको कामको फोटो आफूले गरेको भनेर प्रचार गरेको पनि आरोप लगाएका छन् भने अहिले सडकमा राखिएका प्रति टायलमा 20 रुपियाँ भन्दा बढी मूल्यमा किनेर भ्रष्टाचार गरेको आरोप लगाइएको छ भनेर पनि नेपाल प्रेस अनलाइनले लेखेको छ। त्यस्तै अखिलका प्रवक्ता प्रकाश पौडेलले सामाजिक सञ्जालमा लेखेका छन्, बालेनका स्वकीय सचिव कुमार बेनले सञ्चालन गर्ने ट्रोल नेपाल नामको पेज अहिले हटाइएको छ। हामीले प्रश्न सोधेका थियौं, के ट्रोल नेपाल र काठमाडौँ महानगरको विचार एउटै हो? सो स्ट्याटस लेख्नुभन्दा अघि उनले एक भिडियो सेयर गर्दै लेखेका थिए, भीड र लहरले साधारण मानिसलाई प्रश्न सोध्न नसक्ने बनाउँछ केही समय, तर सत्य प्रश्नहरू जीवित हुन्छन्। उहाँ मित्रलाई नचिने पनि उहाँलाई सुन्दा कुरा तथ्यगत लाग्यो भनेर एक भिडियो सेयर गरेका छन्।
सिम्प्याथी पाउनको लागि 2000 जना मान्छे खोलाउनेरि बस्छन्, उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ है भनेर भन्नुभएको रहेछ। विपदको बेलामा, नेचुरल डिजास्टर्सको बेलामा पनि तपाईँलाई पब्लिकको सिम्प्याथी ब्याक केही पनि चाहिएको छैन। जुन अहिले तपाईँले खोला छेउको मान्छेलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्नु भएको छ, त्यही खोला छेउमा बस्ने मान्छेहरू सुकुम्बासीहरूलाई हटाउने बेलामा तपाईँहरू यहाँबाट हट्नुहोस्, तपाईँहरूको हामी अर्को ठाउँमा व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो र त्यतिखेर तपाईँले दादागिरी देखाएन। काठमाडौँ महानगरपालिकाभित्र परेको जग्गा जसरी पनि महानगरपालिकाले लिएर छाड्छ भनेर दादागिरी देखाएको होइन।
समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यसकारण ज्यादती सुकुम्बासीमाथि नगरौँ। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ हाम्रो?
यसरी यसअघि एमाले अध्यक्ष ओलीले र त्यसपछि एमालेका सांसदहरूले संसदभित्र र संसद बाहिर समेत बालेनसँग टक्कर लिएको देखिएको थियो। तर अहिले भने एमाले आफ्ना भातृ संगठनहरू परिचालित गरेर बालेनसँग मात्रै नभएर उनका सहयोगीहरूमाथि पनि आक्रमण गर्न थालेको देखिएको छ। के बालेनसँग टक्कर लिन नसकेर उनका सहयोगीहरूका विरुद्ध एक्सन लिन थालिएको पो होला त? सबै कुरा ठिकठाक रह्यो भने अबको केही दिनमा केपी ओली प्रधानमन्त्री नियुक्त हुँदैछन्। त्यसपछि उनी सरकारको नेतृत्वमा हुँदा बालेनलाई काम गर्न दिन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अनि सुकुम्बासी हुँदा बच्चा जन्मिँदैन, बच्चा जन्मिएपछि पढ्दैन, गाउँको स्कुलमा पढेर डाक्टर इन्जिनियर हुँदैन। सुकुम्बासी हुँदा हुँदै डाक्टर इन्जिनियर भयो, अब उसले घर बनाउन त सकेका छैन। त्यसकारण डाक्टर इन्जिनियर भयो, बनीभूतो गरेर भयो, अब भर्खर जागिर खाँदैछ, पछि बनाउला, तर अहिले तत्काल ती सुकुम्बासी बस्तीमै बस्छ।
अथवा उसले सिँगै परिवारको व्यवस्थापन गर्ने गरी कमाइ भएको हुँदैन। ए डाक्टरका आमबाउ रहेछन्, इन्जिनियरका आमबाउ रहेछन् भनेर वकिलका आमाबाउ पढिहाल्छन् नि, केही केहीले पढ्छन्। यसमा हामीले धन्यवाद भन्नुपर्छ कि सुकुम्बासी भएर पनि।